उहाँ एउटा विद्वान जन्मनु यहीँबाट जानुभएको, मेयर साहब यहीँबाट जानुभयो, उमेर साहब यहीँबाट जानुभयो। यो विद्यालयको कमाइ धेरै छ,
त्यो सबै then त हजुरको हो नि।
हजुर, राम्रो कमाइ छ।
त्यो जमानामा दरबार हाई स्कुल पढ्ने मान्छे यो गाउँमा आइदिनु भनेकै हाम्रो भाग्य हो नि त्यो त।
यति बेला
हजुर, हो हो,
त्यही भएर त यी पछाडिकाले जान्नु पर्यो भने हो क्या
उहीँ बस्दै प्रधानमन्त्री भनेपछि हो, अहिले त मानसिकता यस्तो घुमाइदियो नि त, यो मुलुकमा त केही हुँदैन, विदेशै जानुपर्छ भन्ने अभियान चलाइदियो नि त हजुरको
यो सबैले जान्दैन, तर यहाँ हुँदैन।
ठिक।
दरबार हाई स्कुलमा पढेको 98
गोविन्द विष्ट मास्टर नभइदिए म यो व्यवस्थापन समिति नआइदिए यो हाई स्कुल बन्दैन बा।
98 40
हजुर।
यो बनाउनुको अर्थ यसमा योग्य केटाकेटी जस्तै विद्वान मान्छे यो पढ्नु पाउने थिएन, एसएलसी पास गर्नु सकेको थिएन, यो जाने थियो, यो बुम्बालु हुने थियो।
33 52।
यो एसएलसी गर्नु पायो, पढ्नु पढ्नु बुझ्यो, एसएलसी गर्यो, आज विद्वान भइगयो।
ए के नाम रे? ए अँ त्यहाँबाट त्यो
हजुर
मेयर पनि जन्मिए, उमेर
कहाँ छ छोरी?
यो विद्यालयको एक समय व्यवस्थापन समितिको अध्यक्ष हुनुभएको थियो है, कति सालतिर कुरा थियो?
पनि जन्मिए। म व्यवस्थापन म यो व्यवस्था, यो विद्यालय व्यवस्थापन समितिको म यहीँको संस्थापक हो।
उसलाई तुलसी बराबर
यो संस्थापक
संस्थापक व्यवस्थापन समितिको अध्यक्ष
व्यवस्थापन समितिको अध्यक्ष त म दुईचोटि भइसकेँ।
तत्कालीन सुरुवातमा कति कुन सालमा?
पढ्थ्यो नि त पहिले, अनि तल जडैवाला
सुरुवात कस सालमा भाइ मेरो?
39
39 सालमा तत्कालीन समयमा तपाईँ यो क्याम्पसको यो स्कुलको संस्थापक व्यवस्थापन समिति पछि पनि हुनुभयो।
त्यही त
हजुर,
यहाँले एक किसिमको योगदान पुर्याएर अहिले यो विद्यालयको यहाँसम्मको स्थिति चाहिँ कस्तो लागिरहेछ?
मलाई खुसी लागेको छ,
आज यो जुन कलु देवी खतिवडा स्मृति पुरस्कार वितरण भइराखेको छ हाम्रो शिवप्रसाद जोशीज्यूले स्थापना गर्नुभएको उहाँको आमाको सम्झनामा विद्यार्थीहरूले जो उत्कृष्ट विद्यार्थी हुनुभयो उहाँले पुरस्कार पाउनुभएको छ, कस्तो लागिरहेछ हजुरलाई?
मलाई राम्रो लाग्यो बा।
हजुर
यो शिवराजीले जो गर्नुभयो यो राम्रो थालनी गरिदिनु भयो। उहाँले यही विद्यालयमा पढेको बापत उहाँले आफ्नै आमाको, स्वर्गीय आफ्नै आमाको नाममा जुन चाहिँ यो अक्षयकोष खडा गर्नुभयो, यहाँको यो प्रतिभाशाली छात्राहरूले जो आज पुरस्कृत भइन् पाए, यो उहाँले जाने राम्रो काम गर्नुभएको शिवराजीले यो सबैलाई एउटा प्रेरणाको विषय भइरहेछ।
हजुर हजुर हजुर
शिवराजी यो ठाउँको चाहिँ एउटा विद्वान मान्छे यो विद्यालयले जन्माएकोमा म त्यसमा विशेष हर्षित छु।
हो
यो विद्यालयले यत्रो कमाइ गरेको रहेछ। यही विद्यालयबाट पढेर गएका मेयर छन्, यही विद्यालयबाट पढेर गएका उपमेयर छन्, अनि यसैबाट पढेर गएका विद्वान शिवराजी यहीँ छन् र यो विद्यालयले राम्रो कमाइ गरेको रहेछ।
हजुर हो, खुसी लागेको छ हजुरलाई होइन?
मलाई एक किसिमले आफ्नो गरेको कामप्रति आफैमा म गदगद छु।
धन्यवाद। तत्कालीन हेड सर पनि हुनुहुन्छ, छोटो कुरा राखिदिनु, अघि पनि कुराकानी गर्न खोजेको थियौँ थोरै।
आज हाम्रो यस विद्यालयमा हाम्रा भतिज विद्यार्थी पनि हुन्।
हजुर
उहाँले हाम्रो यो विद्यालयमा उपस्थित भएर हामीले राम्रो एउटा ठुलो प्रेरणा दिएर जानुभएको छ।
हजुर
उहाँको भविष्यको हामी सफलताको कामना गर्दछौँ। यहाँ भोलि भविष्यका दिनहरूमा पनि उहाँले यस विद्यालयलाई फर्केर हेर्नुहुनेछ, हेरिरहनुहुनेछ र हामीलाई प्रेरणा दिइरहनु हुनेछ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ। आज जुन विद्यार्थीहरूलाई उहाँले कि आमा कलु देवी विष्टको नाममा जुन अक्षयकोष स्थापना गरेर यो विद्यालयका छात्राहरूलाई छात्रवृत्ति वितरण गरियो, त्यसबाट पनि उहाँ एउटा धन्यवादको पात्र हुनुहुन्छ भन्ने मलाई लागेको छ। उहाँको प्रेरणा हामीलाई सधैँ रहिरहनेछ। त्यस्तै गरी आज हाम्रो यस विद्यालयबाटै पढेर आज मेयर हुनुभएका बलुँदा नगरपालिकाका मेयर यज्ञप्रसाद ढकालज्यूले पनि हाम्रो यो विद्यालयलाई उहाँले यो आफ्नो विद्यालय सम्झेर यो विद्यालयलाई 1 लाख रुपियाँको आफ्नै आमा जानकी देवी ढकालको नाउँमा अक्षयकोष स्थापना गर्नुभएकोमा उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै उहाँको भविष्यको सफलताको कामना गर्दछु। धन्यवाद।
हस्, धन्यवाद हेड सरले महत्त्वपूर्ण कुरा राख्नुभयो। अब म आजका आकर्षक यस स्कुलबाटै तत्कालीन समयमा अध्ययन गर्दै एकदम छुट्टै सफलताको उचाइमा प्राप्त सफलताको शिखरमा चाहिँ पुग्नुभएका शिवप्रसाद जोशीजी हुनुहुन्छ। लेखक, साहित्यकार, अध्येता सँगसँगै उहाँले थुप्रै यो विशेष त पर्यटनसँग सम्बन्धित रहेर हिमाल चढ्नु भएको कुराहरू तपाईँले यसअघि पनि प्राप्त गरिसक्नु भएको छ समाचार माध्यम मार्फत पनि। आज उहाँको आमाको स्मृतिमा यो कलु देवी खतिवडा स्मृति जुन पुरस्कार वितरण भयो यो विद्यालयमा र उत्कृष्ट विद्यार्थी जो एससीमा उत्कृष्ट विद्यार्थीहरूले पुरस्कार प्राप्त पनि गरिसक्नु भएको छ। धेरै पछि यहाँ स्कुलमा आउनु भएको छ। अब बिचमा निरन्तर प्रत्येक वर्ष हुनुपर्ने थियो होला होइन सर, तर कारणवश
यो प्रत्येक वर्ष हुनुपर्ने। मैले विद्यार्थीलाई तपाईँहरू होला भन्दा विद्यालयले तपाईँकै उपस्थितिमा गर्ने भनेको कारणले गर्दा, विशेष गरी मेरो कारणले, मेरो चाहिँ व्यस्तता भनौँ, मेरो व्यस्तताका कारणले गर्दा यो लामो समय गर्न सकिएन र अहिले एकैचोटि 6 वर्षका यहाँ चाहिँ छोरीहरू जसले जसले उत्कृष्ट अङ्क प्राप्त गरेका थिए उहाँहरूलाई चाहिँ यसपालि जुर्यो र हामीले यो कार्यक्रम गर्न सफल भयौँ।
हजुर हजुर। हजुर। यो हजुरले स्थापना गर्नुभएको जो स्मृति अक्षय कोषको सन्दर्भमा जो आमाको सम्झना मामा भएको हुनाले यहाँबाट उत्कृष्ट हुने छात्र जो विद्यार्थी मध्ये पनि जो भनौँ न केटी जो हुनुहुन्छ 10 कक्षामा पढ्ने उत्कृष्ट प्राप्त गर्ने उहाँलाई चाहिँ दिइन्छ यो पुरस्कार, होइन सर?
हो, उहाँहरूलाई दिनलाई गरेको हो।
अब जस्तो यसको एउटा उद्देश्य त पक्कै पनि केही योगदान नै होस् अथवा अझ चाहिँ प्रेरणा मिलोस्, हौसला होस् भन्ने पनि हो र केही आर्थिक रूपमा जो पछाडि परेका विद्यार्थीहरू छन् उनीहरूलाई टेवा पुगोस् भन्ने पनि हो। थप के उद्देश्यले चाहिँ स्थापना गर्नुभएको थियो तत्कालीन समयमा?
वास्तवमा यो के हो भने जुन बेला जति बेला म हुर्किएँ त्यति बेला यो समाजको चेतनाको स्तर हेर्दाखेरि आमाहरू अत्यन्तै पीडित थिए होइन। अनि बच्चा जन्मिएका बच्चा पनि 50% भन्दा बढी थियो, शिशु मृत्यु दर अत्यन्तै बढी थियो, 50% भन्दा बढी थियो। त्यस्तो अवस्थामा मैले छोरीहरू पनि पढ्छन् होला र जस्तो लाग्थ्यो। यही स्कुलमा पढ्दा पनि एकजना हामी भन्दा एकजना चाहिँ सेराको भागीरथी भण्डारी भन्ने हुनुहुन्थ्यो, त्योदेखि बाहेक यो स्कुलमा कोही पनि केटीहरू पढ्दैन थिए।
हजुर
त्यस कारणले चाहिँ कम्तीमा पनि अहिलेको समाजमा छोरीहरूले चाहिँ केही योगदान गर्न सकुन् भन्ने हिसाबले मैले आमाको नाममा यो राखेको।
हजुर। अब कति भयो सर यो सुरुवात गर्नुभएको हजुरले?
यो 2076 सालमा सुरु गरेको हो।
76देखि निरन्तर रूपमा वितरण अब केही वर्षको आज भयो सुरुवातमा।
सबै वर्षको आज 6 जनालाई 76देखि आजसम्म उत्कृष्ट
तपाईँ त्यति बेला स्थापना हुँदा त आउनु भएको थियो
मैले आफैले आएर स्थापना गरेको।
हो पुरस्कार। अब यहाँपछि सम्भवतः स्कुलले गर्यो भने कन्टिन्यू प्रत्येक वर्ष गर्दा पनि हुने भयो।
हुन्छ हुन्छ, स्कुलले गर्दा मैले स्कुललाई अनुमति दिएको छु।
हजुर।
मेरो चाहिँ के भन्छ उपस्थिति अनिवार्य छैन, किनभने यो मैले स्कुललाई जिम्मा लगाइसकेको हुनाले म आउन पाएँ राम्रो हो। यदि मेरो व्यस्तता आदि केही भयो भने त्यस्तो अवस्थामा स्कुलले चाहिँ आफै यसको व्यवस्थापन गरेर आयोजक बनेर वितरण गर्न मैले स्कुललाई सम्पूर्ण जिम्मेवारी दिएको छु।
हजुर, यो अब अहिले त कार्यक्रम सम्पन्न भइसकेको छ। हामीले कुराकानी गर्दै गर्दा अघि थुप्रै त्यहाँभित्र अग्रज व्यक्तित्वहरू, शिक्षक विद्यार्थीको माझमा जो कार्यक्रम सम्पन्न भयो सर, तपाईँ सुरुवातमा यही विद्यालयमा अध्ययन गर्नुभएको थियो, त्यो कुरो दिन र अहिलेको यो परिस्थितिसम्म 82 सालसम्म आइपुग्दा के पाउनुभयो अन्तर, के चाहिँ फरक पाउनुभयो, कस्तो परिवर्तन पाउनुभयो?
अब यो धेरै परिवर्तन भयो। पहिलो कुरा त आज मैले एसएलसी पास गरेको 38 वर्ष भयो। 38 वर्ष भनेको 4 दशक हो।
हजुर।
4 दशकमा देशले ठुलै परिवर्तनहरू गर्यो देशले नै। अब यहाँ पनि अहिले कति परिवर्तन भयो भने जम्मा एकजना छात्रा पढ्नुहुन्थ्यो भने आज यहाँ तपाईँले हेर्नुभयो भने केटाभन्दा केटीहरूको सङ्ख्या उतातिर बढी देखिन्छ होइन, केटाभन्दा केटीहरूको सङ्ख्या बढी देखिन्छ।
हो।
यो राम्रो पक्ष हो। तर अब यो गर्नुपर्ने पक्ष के हो त भन्दाखेरि हाम्रो चाहिँ स्थानीय जुन हाम्रा पुराना इन्डिजिनियस नलेज भन्छौँ हामी, पुराना ज्ञान र सिप हुन्, त्यसलाई पनि पाठ्यक्रमसँग सँगसँगै लिएर मान्छेको जीवन परिवर्तनका लागि चाहिँ अझ म त भन्छु अबको शिक्षा यो पृथ्वीलाई परिवर्तन गर्ने, रिजेनेरेट गर्ने, पुनरुत्थान गर्ने खालको चाहिँ शिक्षा हुनुपर्छ। त्यसका लागि अब विद्यालय, सरकार र हामी जस्ता यो क्षेत्रका मान्छेहरूले सबैको र अझ सबैभन्दा बढी अभिभावक आफ्ना सन्तानहरूलाई चाहिँ के भन्छ राम्रो शिक्षा प्रदान गर्नका लागि अभिभावकको भूमिका बढी हुन्छ।
हजुर,
यो सबैजना जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ।
तपाईँबाट त थुप्रै प्रेरणा लिने पाटोहरू पनि छन्। तपाईँ यो दुर्गमबाट पढ्दै हुर्क्दै एउटा यस क्षेत्रमा प्राय यसअघि कसैले पनि त्यति त्यो कार्यमा गर्नुभएको थिएन, हिमाल चढ्न सफल हुनुभएको छ, जुन कुरालाई युवा पिँढीले कसरी ग्रहण गर्न सक्छन् सर?
अब एउटा कुरो के हो भने बडा राम्रो प्रश्न सोध्नुभयो तपाईँले। हिमाल भन्ने बित्तिकै मान्छेले अग्लो पहाड, हिउँ भएको ठाउँ भन्ने बुझ्छन्, तर हिमाल त्यति मात्रै होइन।
हजुर
हिमालका चारवटा तरिकाले हिमाललाई व्याख्या गर्नुपर्छ। पहिलो हो यसको भौतिक स्वरूप, फिजिकल एक्जिस्टेन्स।
हजुर।
यो एकदम राम्रो छ, सुन्दर छ, मान्छे आफ्नो साहस मार्फत त्यो के भन्छ आरोहण गर्छन्, त्यो सबैले जानेको पाटो हो। अर्को चाहिँ यसको चाहिँ जैविक अस्तित्व, एक्जिस्टेन्स छ।
हजुर।
यो हिमाल नहुने हो भने हिमाललाई वाटर ट्याङ्क भन्छ, रुफ अफ वाटर भन्छ, वाटर रुफ भन्छ। यदि हिमाल नहुने हो भने 4 अरब मान्छे ठाउँका ठाउँ एकैचोटि मर्छन् पानी नपाएर। त्यस कारणले सम्पूर्ण जीव प्राणीहरूको चाहिँ यो चाहिँ के भन्छ जीवनदाता हो हिमाल भनेको।
हजुर।
त्यो हिसाबले हिमाललाई बुझ्नुपर्छ। तेस्रो भनेको अब यो अर्को यसको ठुलो पाटो छ यो भूराजनीतिसँग, यो भूराजनीतिसँग हिमाललाई जोड्नुपर्छ। यो चाहिँ सुरक्षाको दृष्टिकोणले हिमाललाई जोड्नुपर्छ। चौथो भनेको पुराणहरूमा व्याख्या गरिएको छ हिमाल भनेको चाहिँ यो ऋषि मुनिहरूले तपस्या गर्ने ठाउँ हो। त्यसकारणले यो यसको भौतिक स्वरूप, यसको के भन्छ जैविक अस्तित्व, यसको चाहिँ भूराजनीतिक चाहिँ यसको चाहिँ महत्त्व र अन्तिममा यसको चाहिँ के भन्छ यो आध्यात्मिक पक्षलाई समेटेर हिमाललाई चाहिँ बुझ्नुपर्छ। र त्यही भएर हामीले चाहिँ नेपाललाई चाहिँ संसारको पढ्ने ल्याब बनाउनुपर्छ हिमालको रूपमा भनेर हामीले चाहिँ अहिले यो चलाएका छौँ, अभियान चलाएका छौँ, होइन?
हजुर हजुर, अब यो हजुरको यो जुन एकदमै सराहनीय काम छ यससँग सम्बन्धित रहेर भलै स्टुडियोबाट पनि बसेर लामो कुराकानी गर्ने अपेक्षा पनि छ। आज फिल्डमै रहेको बेला यहाँ वितरण कार्यक्रम सम्पन्न हुँदै गर्दा केही यहाँको आवाज लियौँ भन्ने हेतुले हामीले यो रेकर्ड गरेका छौँ भिडियो। विभिन्न फेसबुक पेज, युट्युबमा साथीहरूले हेर्नुहुन्छ, श्रोता दर्शकहरूले रेडियोबाट सुन्नु पनि हुन्छ। के भन्न चाहनुहुन्छ यति बेला?
होइन, अब यो कुरो के हो भने सबैभन्दा महत्त्वपूर्ण कुरो पढेर मात्रै हुँदैन। सर्टिफिकेट भनेको प्रमाणको आधार मात्रै हो, यसले जीवन चलाउँदैन।
हजुर।
त्यसैले के भयो भने शिक्षा जीवन उपयोगी हुनु पर्यो। शिक्षा मान्छेले चेतनशील भएर मान्छेको गुणस्तरयुक्त जीवन चाहिँ चलाउन सक्ने माध्यम शिक्षा बन्नु पर्यो। त्यस्तो खालको चाहिँ शिक्षा प्रदान गर्ने र अनि शिक्षा ग्रहण गर्ने परिपाटी बसाल्नु पर्यो। त्यसो भयो भने अनि शिक्षाको महत्त्व अझ बढी हुन्छ।
धेरै धेरै धन्यवाद छ। हजुरको हातैमा पुस्तकहरू पनि समात्नु भएको छ, धेरै किताबहरू पनि लेख्नु भएको छ। लेखनबाट त यहाँको छुट्टै छ, फेरि विद्यावारिधि पनि गर्दै हुनुहुन्छ भन्ने खबर प्राप्त गरेका छौँ। सफलताको शुभकामना छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
हस्, थोरै केही सर जोड्दै हुनुहुन्छ जस्तो लाग्छ, केही छुटेको छ हजुरले बोल्दै हुनुहुन्छ? त्यहाँ चाहिँ टिपिराख्नु भएको थियो। ए हस्, धन्यवाद, धन्यवाद सर।
79 78 78मा।
78मा एसीमा सबैभन्दा उत्कृष्ट यो ढाङ्गोबाट।
अँ हजुर।
ए, विद्यार्थीको नाम के थियो?
निर्मला बोहरा,
ए, कमलबजार नगरपालिका वडा नम्बर 7।
वार्ड नम्बर 7, वाल्ले।
हजुर, उहाँ चाहिँ गार्जियन, तपाईँ उहाँको बुवा होइन?
हजुर
आज यो कलु देवी अक्षयकोष स्मृति पुरस्कार प्राप्त गर्नुभयो, उहाँ कस्तो लागिरहेको छ एउटा अभिभावकलाई?
हजुर। ठिकै छ, खुसी लाग्यो।
मेहनतदेखि होइन?
हजुर, उहाँको कामप्रति एकदमै सराहनीय छ, राम्रो लाग्यो।
ल हजुर, ल धन्यवाद, हजुरले कुरा राखिदिनु भयो आफ्नो भनाइ। र सबै यति बेला विद्यार्थीहरू कतिपय छुटिसक्नु भएको छ, कतिपय
चिसोले हिउँले खाएको
एक सिजन चिसो त अब।
हामी यो पुरस्कार वितरण कार्यक्रममा थियौँ र विभिन्न व्यक्तिहरूले पुरस्कार पाउनु भएको छ जो 76 सालदेखि।
छन् तिनीहरू।
कस्तो लागिरहेछ यो कलु देवी अक्षय कोष स्थापना कार्यक्रम वितरण पुरस्कार वितरण कार्यक्रम भइरहेछ?
यो कुरा मनमा सोचेँ र मैले यो रकमको व्यवस्था गर्नलाई अलि समय लाग्ने भयो। म अब 1 घन्टा बस्छु भने मैले विद्यालयको प्रधानाध्यापकज्यूलाई 1 घन्टासम्म म विद्यालयमा रहन्छु, यो कार्यक्रममा बस्छु भने, र त्यसपछि मैले 1 घन्टाको समय लिएको। मलाई झन्डै अहिले घरबाट फोन आइसक्यो, अब छिटो आउनु पऱ्यो भनेर म धेरै समय लिने छैन। म एउटा दुईवटा कुरा मात्रै गर्छु। आज हाम्रो विद्यार्थी भाइ बहिनीहरूको लागि मात्रै होइन, हाम्रो लागि पनि प्रेरणाको स्रोत शिवप्रसाद जोशी हुनुहुन्छ। उहाँले अक्षय कोष राख्नुभयो 1 लाखको, आमाको नाममा, स्वर्गीय माताको नाममा राख्नुभयो। र मलाई पनि उहाँको त्यो कार्यबाट म उत्प्रेरित भएँ र मैले अभिभावक भेलामा घोषणा गरेँ र आजबाट म लागू गर्दैछु। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू जो अहिले आज तपाईँहरू 10 क्लाससम्म अध्ययन गर्नुभयो, अब एसईको लागि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ। सम्भवतः मैले सुनेको छु आज विद्यार्थी भाइ बहिनीहरूको विदाईको कार्यक्रम पनि छ। म तपाईँहरू विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू आजको दिनमा एकछिन सोच्नुहोस्, बेलुका पनि घरमा गएपछि सोच्नुहोस्, आज दिनभरिको यो कार्यक्रम सम्झिनुहोस् र शिवप्रसाद जोशीले राम्रोसँग तपाईँहरूले सोच्नुहोस् उहाँको बारेमा। उहाँले 10वटा किताब लेखिसक्नु भएको छ अहिलेसम्म। उहाँलाई अब हामी 1 वर्ष 1.5 वर्षपछि, अहिले हामी शिवप्रसाद जोशी मात्रै भन्छौँ, अब 1-1.5 वर्षपछि अर्को 2-3 वर्षपछि उहाँ आउँदा हामी डाक्टर शिवप्रसाद जैसी भन्ने छौँ, उहाँ PhD गर्दै हुनुहुन्छ। र त्यसपछि अर्को कुरा, उहाँ चाहिँ अहिले हिमाल आरोहण गरिराख्नु भएको छ। उहाँले चाहिँ यो अहिले आरोहण गरेको हिमाल अहिले उहाँको मनाङ जिल्लामा पर्दछ। मनाङ जिल्लाको हिमलुङ हिमाल 7126 मिटर अग्लो छ। त्यो आरोहण गरिसक्नुभयो उहाँले, हिमाल आरोहण गर्नुभयो, त्यसमा उहाँले त्यो शिखर चुमिसक्नुभयो। अब उहाँको उद्देश्य छ सगरमाथा चढ्ने छ। उहाँ 2-3 वर्षभित्रमा, सम्भवतः 2-3 वर्षभित्रमा, मेरो अघि अनौपचारिक रूपमा उहाँसँग कुरा भयो, सगरमाथा चढ्दै हुनुहुन्छ। उहाँलाई निकट भविष्यमै PhD गर्ने डाक्टर शिव जैसी हुने, शिवप्रसाद जैसी। र त्यस्तै उहाँ सगरमाथा चढ्ने हाम्रो सुदूरपश्चिमबाट सम्भवतः मेरो जानकारीमा छैन, कोही मान्छे चढेको हुनसक्छ। र अझ त्यसमा क्याम्पस प्रमुख अहिलेसम्म यो 7126 मिटर उचाइ तहसम्मको यो उचाइको हिमाल चढ्ने व्यक्तिहरू कोही छैन, उहाँ शिवप्रसाद जैसी हो। क्याम्पस प्रमुख एकजना मात्रै हुनुहुन्छ। सुदूरपश्चिमबाट हाम्रो सुदूरपश्चिम प्रदेशबाट अरू कोही कुनै व्यक्ति यो हिमाल चढेको छैन। उहाँ यसमा पनि प्रथम हुनुभएको छ र म उहाँलाई हार्दिक शुभकामना दिन चाहन्छु। उहाँ 1-1.5 वर्षभित्रमा सगरमाथा चढ्नुहुन्छ र PhD पनि गर्नुहुन्छ। त्यसपछि हाम्रो माझ आउनुहुनेछ अनि उहाँलाई हामी मजाले, आज धेरै समय भएन, मैले नै उहाँलाई छोटो बोल्नु पर्यो भनेर त्यो चिट दिन लगाएँ। यहाँ उपप्रमुखज्यूलाई पनि छोटो बोल्नुहोस् भने। यो हाम्रो कार्यव्यस्तताका कारणले आज हामीले धेरै समय दिन सकेनौँ। अब हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ शिवप्रसाद जैसी, हामी सबैको विद्यार्थी भाइ बहिनीको लागि मात्रै होइन, हामी सबैको लागि हो। उहाँ यसपछि उहाँ लेखक शिवप्रसाद जैसी, लेखक डाक्टर शिवप्रसाद जैसीका रूपमा चिनिनुहुनेछ। उहाँ साहित्यकार शिवप्रसाद जैसी भनेर चिन्नुहुनेछ। उहाँ समाजसेवक शिवप्रसाद जैसी भनेर हामी उहाँ चिन्नेछौँ। र हाम्रो पछि भविष्यको सन्ततिले पनि उहाँलाई त्यसरी त्यो रूपमा चिन्नेछ, बुझ्नेछ। उहाँ यो विद्यालयको मेधावी विद्यार्थी हो। 44 सालमा एसएलसी दिँदा त्यो अहिले जस्तो एससी थिएन, त्यो बेला धेरै कडा हुन्थ्यो। 20 जना 25 जनाले दिँदाखेरि जम्मा 3 जना 4 जना पास हुन्थ्यो। म मेरो पालामा 5 जना 25 जनाले एसएलसी दिएको 5 जनाभित्र म पास भएको थिएँ, जम्मा 4-5 जना पास हुन्थ्यो। त्यस्तो बेलामा उहाँलाई गणित विषयमा उहाँ अनुत्तीर्ण हुनुभएछ। त्यसपछि उहाँले त्यही गणित विषयमा अर्को वर्ष दिएर पास गरेर अहिले उहाँ PhD गरिराख्नु भएको छ। हेर्नुहोस्, उहाँको लगनशीलता, उहाँ एउटा अनुशासन, उहाँको परिश्रम र उहाँलाई एउटा आत्मविश्वास पनि छ। त्यो आत्मविश्वासले गर्दा उहाँ अहिले त्यो अवस्था, त्यो ठाउँमा पुग्नु भएको छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले हाम्रो गाउँघरमा अझ छात्राहरू, केटीहरू त एसएलसी एसई पास गरिसकेपछि मलाई लाग्छ 10% 15%ले +2 पढ्ने हो। अझ +2 गरिसकेपछि त्यसमा पनि अझ 5% मात्रै ब्याचलर गर्ने, मास्टर्स गर्ने केटी त हामी गाउँमा पाउँदै पाउँदैनौँ। अहिले बिरलै हामी यो मास्टर्स गर्ने एमए पास गरेको केटीहरूलाई बिरलै देख्छौँ। त्यसैले तपाईँहरूको आफ्नो पढाइलाई निरन्तरता दिनुहोस्। र अहिले पनि यो उमेरमा उहाँ पढिराख्नु भएको छ। उहाँ चाहिँ 27 सालमा जन्मिनु भएको, मभन्दा उमेरले आज मैले थाहा पाएँ, मैले उमेर उस्तै उस्तै हो कि जस्तो लाग्थ्यो। एक वर्ष म 28 साल असारमा जन्मेको, उहाँ 27 साल कहिले माघमा जन्मिनु भएको छ। र एक वर्ष, लगभग एक वर्ष पनि छैन हेर्नुहोस् है, 27 साल माघ 28 साल असार भनेपछि मसँग यस्तै 5-7 महिनाको मात्रै हाम्रो उमेरले उहाँलाई मैले दाइ भन्नुपर्ने हो। अनि त्यसैले अब उहाँ अहिले मेहनत गरिराख्नु भएको छ, हिमाल चढ्दै हुनुहुन्छ, PhD गर्दै हुनुहुन्छ, 10वटा किताब लेखिसक्नुभयो। उहाँले लेखेका किताब आज विश्वविद्यालयमा पाठ्यपुस्तकको रूपमा छन्, अहिले पढाइ हुँदैछ हेर्नुहोस्। त्यसैले हामीले यदि हाम्रो ठाउँमा आज उहाँको ठाउँमा अर्को मान्छे, पूर्वको मान्छे आएको भए हामी धेरै सायद प्रशंसा गर्थ्यौँ होला, ठुलो विद्वान आयो भन्ने ठान्थ्यौँ होला। हाम्रै समाजको, हाम्रै गाउँघरमा, हाम्रै गाउँमा हुर्केको जन्मेको मान्छे त्यति महत्त्व हामीले दिइरहेका छैनौँ।
7वटा पुस्तक छाप्न बाँकी।
7वटा पुस्तक त उहाँको छाप्न बाँकी छ। उहाँ त्यसैले यो राष्ट्रकै, यो देशकै यो थोरै थोरै विद्वानहरू मध्येभित्रमा उहाँ पर्नुहुन्छ। उहाँलाई त्यो रूपमा अहिले हेरिरहेका छौँ। अझ हामीले असामी भाषाको उहाँले अस्ति अघि चाहिँ शब्दकोशमा पनि हाम्रो जस्तो छकाल्ला भन्ने शब्द अझ बासाबेरी भन्ने शब्द, यस्ता शब्द चाहिँ नेपाली शब्दकोशमा छैनन्। त्यो उहाँको परिश्रमले, उहाँले मेहनत गरेर अब हाम्रा अछामी, ठेट अछामी जुन भाषा थियो त्यो शब्दकोशमा उहाँले चाहिँ त्यो उहाँको परिश्रमले त्यहाँ शब्दकोशमा राखिएको छ। त्यसमा ठुलो योगदान छ उहाँको। त्यसैले अघि मैले उहाँलाई सम्मान गर्नुहोस् एकपटक भनेको थिएँ। सम्मान स्वरूप यहाँहरू सबैले ताली पिट्नुभएको थियो। म एकपटक गडगडाहट ताली पिटेर उहाँलाई सम्मान गर्न हार्दिक अनुरोध। अब मैले धेरै समय अधिकारी सदस्यहरू र वर्तमान सदस्यज्यूहरू र यो कार्यक्रमका आकर्षक व्यक्तित्व, सादा जीवन उच्च विचारका धनी विद्वान व्यक्तित्व, हाम्रो यो माउन्टेन एकाडेमीका प्रमुख शिवप्रसाद जोशीज्यू, विद्यालयका प्रधानाध्यापकज्यू, यस विद्यालयमा अध्यापनमा सरिक सम्पूर्ण शिक्षक सरहरू र यहाँ पूर्व शिक्षक हुनुहुन्छ गोविन्द बहादुर विष्ट, जसले हामीलाई पढाउनु भएको थियो, उहाँ लगायत उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू र विद्यार्थी भाइबहिनीहरू,
हल्ला नगरौँ।
अलिकति मेरो कुरा सुन्दिन भाइबहिनीहरूलाई आग्रह गर्दछु। म नगर प्रमुखमा निर्वाचित भइसके पश्चात त्यसको एक वर्षपछि 2080 साल वैशाख 19 गते 20औं अभिभावक भेलाको आयोजना गरिएको थियो। त्यो बेलामा म उपस्थित भएको थिएँ र मैले त्यो विद्यालयको अभिभावक भेलामा मलाई जानकारी भयो, शिवप्रसाद जैसीले आमाको नाममा, स्वर्गीय आमाको नाममा उहाँले अक्षय कोषको स्थापना गर्नुभएको, 1 लाख राशिको अक्षय कोषको स्थापना गर्नुभएको खबर मलाई त्यही बेलामा मलाई जानकारी भयो। त्यसपछि मैले पनि, म त्यहाँ अभिभावक भेलामा बसेको थिएँ, मैले पनि यो विद्यालयलाई मैले अध्ययन गरेको विद्यालय जालपा देवी माध्यमिक विद्यालयलाई मैले पनि केही योगदान गर्नुपर्छ, मेरो स्वर्गीय माताको नाममा मैले पनि अक्षय कोष स्थापना गर्नुपर्छ भन्ने लाग्यो र मैले 1 लाख रुपियाँको अक्षय कोषको स्थापना गर्छु भनेर बोलेको थिएँ। तर यो मेरो व्यक्तिगत कमजोरी भन्नुपर्छ। 80 सालको कुरा आज म यो 82 सालमा लागू गर्न गइरहेको छु र म विलम्ब भयो 2 वर्ष। मैले मेरो कमजोरीको कारणले 2 वर्ष ढिलो भयो। आज मलाई मेरो आमाको आज 15औं पुण्यतिथिको दिन हो। अब म यो कार्यक्रमबाट गएर आज मैले आमाको श्राद्ध गर्दैछु र मलाई आज यो कार्यक्रममा विद्यालयको प्रधानाध्यापकज्यूले कार्यक्रममा आइदिनु पर्यो भनेर भन्नुभएको थियो र मैले आउँछु भनेको थिएँ, तर म यो कार्यक्रममा उपस्थित हुने कि नहुने भन्ने थियो। म दोधारमा थिएँ। मैले साँचो कुरा बोलेको। मलाई फेरि शिवप्रसाद जोशीज्यूले मलाई चाहिँ भन्नुभयो, मेरो यो आज पुरस्कार कार्यक्रम छ, आमाको नामको अक्षय कोषको रकमबाट प्राप्त हुने ब्याजबाट पुरस्कारको कार्यक्रम राखिएको छ, विद्यालयले आयोजना गरेको छ, तपाईँ आइदिनु पर्यो भन्नुभयो। र मैले उहाँलाई आमाको श्राद्ध छ तर कोसिस गर्छु भने। उहाँले मलाई भन्नुभयो, उहाँ यति धेरै संवेदनशील हुनुहुन्छ, आमाकै श्राद्ध गर्न छोडेर आउनुहोस् चाहिँ म भन्दैन है मेयर साहब, त्यो मैले भन्न पनि सक्दिनँ भन्नुभयो। अनि उहाँले यति धेरै भनेपछि मलाई जाउँ जस्तो लाग्यो। हुन्छ म आउँछु, 11 बजेको समयमा म आउँछु भने मैले विद्यालयको प्रधानाध्यापकलाई आउँछु भनेर खबर गरेँ र त्यसपछि म आज यो कार्यक्रममा उपस्थित भएको छु। र म यो कार्यक्रममा आउँदै गर्दा मैले महसुस गरेँ, 2 वर्ष भइसक्यो मैले आफूले बोलेको कुरा पुरा नगरेको। मैले महसुस गरेँ, मसँग खल्तीमा पैसा थिएन अनि मैले मेरो भतिजा कुम्भप्रसाद ढकाललाई सम्झिएँ, ल बाबु तिमी चाहिँ मलाई आज 1 लाख रुपियाँ लिएर आऊ भने र उहाँले चाहिँ 1 लाख रुपियाँ लिएर आउनुभयो। र म आज विद्यालयको प्रधानाध्यापकज्यूलाई अगाडि बोलाउँछु र विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यूलाई म 1 लाख रुपियाँ मेरो आमा जानकी देवी ढकाल स्मृति अक्षय कोषको स्थापना हुँदैछ। संस्थापक म यज्ञप्रसाद ढकाल हुनेछु। र यो अक्षय कोष कक्षा 8 मा प्रथम हुने विद्यार्थी भाइ बहिनीहरू, यसमा छात्र छात्रा दुइटै पर्नेछन्। जो प्रथम हुन्छ, प्रथम विद्यार्थीलाई विद्यालयले यस्तै कार्यक्रम गरेर, यस्तै कार्यक्रमको आयोजना गरेर पुरस्कार वितरण गर्नेछ। र मैले 8 क्लास भन्नुको कारण के छ भने यो हाम्रो आधारभूत विद्यालय, हाम्रो सार्वजनिक विद्यालयहरूको, सामुदायिक विद्यालयको संस्थापक विद्यालयहरूको तुलनामा सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर दिन प्रतिदिन कमजोर भइरहेको छ, कमजोर हुँदैछ, त्यो हामीले महसुस गरेका छौँ। र अब सामुदायिक विद्यालयको अझ आधारभूत शिक्षातिर जान सके अझ राम्रो हुन्थ्यो। मैले आज 8 क्लासमा प्रथम हुने विद्यार्थीलाई अभिभावक भेलामा यस्तै कार्यक्रम गरेर पुरस्कार वितरण गर्ने आयोजना विद्यालयले गर्नेछ। त्यसका लागि मैले 1 लाख रुपियाँको अक्षय कोषको स्थापना आजको मितिबाट प्रारम्भ हुँदैछ। त्यसका लागि म नगदै विद्यालयको प्रधानाध्यापक र विद्यालय व्यवस्थापक अध्यक्षलाई अगाडि आएर यो रकम बुझिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
को लागि आउनुभएका सम्पूर्ण अभिभावकज्यू र विद्यार्थी भाइ बहिनीहरूमा कमल बजार नगरपालिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमस्कार सहित न्यानो अभिवादन छ। जुन आज हामीले कलु देवी खतिवडा स्मृति अक्षय कोषको स्थापना गर्नुभयो, जुन कि आमाले दिएको माया ममतालाई उहाँले मध्यनजर गरेर जब हाम्रो आमा मरेर गए पनि उहाँलाई जीवित राख्नुको लागि उहाँले गरेको योगदानलाई अथवा उहाँको मायालाई नभुल्नको लागि, कहिले नभुलौँ आमाको सम्झना बापत उहाँले जुन महिलाले गरे, महिलालाई जुन आमा आफ्नै आमाको सम्झनाले गर्दा जुन हाम्रा छात्रा बहिनीहरूलाई त्यो पुरस्कारबाट उहाँले त्यो पुरस्कार बापत उहाँ आमाले जहिले पनि त्यो दान दिनको लागि जुन अक्षय कोष स्थापना गर्नुभयो, त्यसको लागि पनि हाम्रो जाल्पा माविका सम्पूर्ण छात्रा बहिनीहरूको मुहारमा उज्यालो होस्। जुन छात्रा जो हिजोका दिनहरूमा छोरीहरूलाई पढायो भने पढाइ गरेर जाने छोरीलाई पढाउनुहुन्न भन्ने जुन हाम्रो जडा गाडेको जुन समाज थियो, त्यो समाजबाट मुक्त गराउनुको लागि पनि 10,000 पुरस्कार दियो भने धेरै छोरीहरू आकर्षित हुने र छोरीहरू यो देशको मुहार फेर्नको लागि अगाडि बढ्ने भन्ने उद्देश्यका साथ जुन आफूले अध्ययन गरेको जुन जाल्पा मावि ढाँकुलाई माया गरेर जुन अक्षय कोष स्थापना गर्नुभयो, त्यसको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छौँ। यो एउटा सिकाइको रूप पनि भयो। यहाँ यस्ता यो विद्यालयबाट थुप्रै विद्यार्थीहरू उत्पादन भएका छ। म पनि यो जाल्पादेवी माध्यमिक विद्यालयबाट पनि बाटै पढेर आज म पनि यो मञ्चमा उभिने उपप्रमुख पनि यदि यो जाल्पादेवी विद्यालय थिएन भने हामी पनि यो हैसियतमा पुग्ने थिएनौँ। जुन हामीले यो विद्यालयको मायाले गर्दा जसरी उहाँले आज अक्षय कोष स्थापना गरेर छात्रा बहिनीहरूलाई जुन पुरस्कारको व्यवस्था गरेको छ, त्यसै गरेर यहाँबाट अझै पनि उत्पादन हुने सम्पूर्ण भाइ बहिनीहरूले पनि जुन यो विद्यालयबाट उत्पादन भएर आज उहाँ 77 जिल्लामध्ये 70वटा जिल्लामा भ्रमण गरिसक्नुभयो, 7-8वटा राष्ट्रमा भ्रमण गरिसक्नुभयो र 7626 कुन हिमाल भन्यो हेम्लो हिमालले उहाँ प्रथम आरोही हुनुभएको छ। त्यसैले यो विद्यालयबाट उत्पादन भएका उहाँको सिक्कोलाई सिकेर तपाईँहरू भाइ बहिनीहरूले पनि पछिका दिनहरूमा यस्तै उहाँले 7वटा राष्ट्र घुम्नुभयो भने तपाईँले विश्वमा घुम्ने आफ्नो पहिचान बनाउने हाम्रो देश अछाम र हाम्रो जाल्पा देवीले माध्यमिक विद्यालयलाई पनि विश्वव्यापी बनाउने र आफ्नो नाम राख्ने र हाम्रो देशको नाम कमाउनु हुनेछ र उहाँले गरेका जुन राम्रा कामहरू छन् त्यसलाई पनि आत्मसात गरेर तपाईँहरू पनि उहाँ जस्तै विद्वान र देश मात्र होइन विदेशसम्म आफ्नो पहिचान बनाएर हाम्रो अछाम जिल्लाको देखि कमल बजार नगरपालिकाको जसरी नाम राख्नुपर्छ तपाईँहरूले पनि त्यसरी नाम राख्नुहुनेछ भन्ने पनि यो आजको यो पुरस्कार वितरण कार्यक्रमले सन्देश दिएको छ। यो सन्देशलाई सबैले आत्मसात गरेर अगाडि बढ्नुपर्छ। जुन कि हाम्रो वडा नम्बर 7 को जामामा जन्मनु भएको यस्तो विद्वान मान्छे जो 2044 सालमा जो कि त्यति टाढाबाट हिँडेर आउन कति अप्ठ्यारो बाटो आएर जुन जाल्पा मावि ढाँकुमा अध्ययन गरेर यहीँ बसेर आज आफूलाई विश्वमा चिनाउने जुन उहाँले प्रयास गर्नुभयो। यसलाई एकदम उहाँलाई हामी अछामवासी र कमल बजार नगरपालिका सम्पूर्ण पालिका तर्फबाट पनि उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। मैले त उहाँको नाम सुनेको थिएँ, यति धेरै कुराहरू मलाई थाहा थिएन। आज यो कार्यक्रम आउँदा मैले उहाँको धेरै कुरा थाहा पाएँ, यसको लागि मलाई एकदम खुसी लाग्यो। जस्तै यो विद्यालयको लागि हाम्रा अग्रज मलाई त पढाउनु भएको थियो जाल्पा माविका, त्यति बेला पर हाम्रा आदरणीय बाजे गोविन्द विष्ट, उहाँ आउने बित्तिकै हामी कति माया पनि गर्थ्यौँ, उहाँको डर पनि मान्थ्यौँ। उहाँ एकदम अनुशासित र आफू अनुशासित भए अर्को पनि विद्यार्थी पनि अनुशासित हुन्छ। उहाँले एकदम माया गरेर हामीलाई त्यति बेला शिक्षा दिनु। त्यसो आदरणीय बाजे सुरेन्द्र विष्ट जुन उहाँले आफ्नो अग्रजहरूका नाम भन्नुभयो अघि, जस्तै चक्र विष्ट लगायतका हाम्रा जगन्नाथ जोशी बाजे लगायत अग्रजहरूले जुन यो विद्यालय बनाएर पछाडिका जुन हामी सन्ततिहरूले आज जुन विभिन्न तह र तब्कामा हामी कोही सर हौँ, कोही विभिन्न तह र तब्कामा काम गरिरहेका छौँ, यो शिक्षा दिने अग्रजहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र अब यो कलु देवी स्मृति अक्षय कोषले एउटा यो सबैलाई एउटा शिक्षा दिएको छ। अब बिस्तारै यपछिका दिनहरूमा आफ्ना आफ्ना अग्रजहरूको माया ममताका साथै सम्झनाको लागि पनि सबैले यस्ता अक्षय कोष हामीले अक्षय कोष बनायौँ भनेपट्टि दलित अक्षय कोष पनि हुनसक्छ, छात्र अक्षय कोष हुन्छ, छात्र अक्षय कोष हुन्छ, विभिन्न अक्षय कोष जुन बनायो भने हाम्रा छात्र भाइ बहिनीहरूले पढ्ने अवसर पनि अगाडि हुन्छ भने आफ्ना पितृहरूको सम्झनाका लागि पनि उहाँहरूको मरेर गए पनि उहाँ जिउँदै हुनुहुन्छ र उहाँका हातबाट दान गइरहेको हुनेछ भन्ने कुराहरू यस्ता कोषहरूले राम्रो काम गरेको छ। र यसको लागि उहाँ जुन उहाँले हामीलाई शिक्षा दिनुभयो यसको लागि धन्यवाद दिने आफ्नो छोटो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद उहाँको छोटो मन्तव्यको लागि। यसै गरी
जसले यो कार्यक्रमको आयोजना गर्नुभयो उहाँहरूप्रति म एकदम आभारी छु। र फेरि पनि मैले त्यो एउटा सिउताको बिया मात्रै भने किन भनेको भन्ने कुरा धेरै छन्, समय छैन। अङ्ग्रेजीका मेरो टुरिज्म म्यानेजमेन्ट त्रिभुवन विश्वविद्यालयमै मेरो पहिलो पुस्तक हो र त्यो पढाइ हुन्छ। र मैले यो यहाँहरूको प्रेरणाका लागि भने र म फेरि म विद्यार्थीमा झरेर के भन्दैछु भने म निरन्तर सिकारु हो, एउटा निरन्तर रूपमा तपाईँहरू जस्तै पढिरहने मान्छे हो र तपाईँहरू पनि पढ्नुहोला। पढाइले यो वैज्ञानिक युगको जन्माउँछ र त्यति भने त्यसपछि मैले थोरै अब टाइम लिएर भए पनि अहिले संसारमा मिसाइलहरू हानिरहेका छन्। यो तुवालोको केही प्रतिशत त्यहाँबाट आइरहेको छ। अमेरिकाले इजरायलमा हानेको छ। हिजो मात्रै रसियाले दिएको चाहिँ आर्सेनिकले चाहिँ इजरायलमा हान्दाखेरि तपाईँको चाहिँ इजरायलका केही तेल भण्डारहरू भएका छन् र संसारमा अर्को हाहाकार मचिँदैछ। र इरानले अहिले चाहिँ नक्कली 35,000 डलरका चाहिँ बनाएर हानिराखेका बेला उसका चाहिँ ओमाहा भन्ने चाहिँ मिसाइल हानिराखेका छ, जसको बनाउनका लागि 2.5 मिलियन खर्च हुन्छ र यसरी संसार ध्वस्त हुँदैछ। यति बेला तपाईँहरूले यो पृथ्वीलाई रिजेनेरेट अर्थात् पुनरुत्थान गर्नुपर्नेछ। कसरी हुन्छ पुनरुत्थान भन्दा पुरानो अवस्थामा फर्काउनका लागि हाम्रा गाउँ बस्तीहरूलाई फर्काउनु पर्नेछ। त्यही सन्दर्भमा म यो पुरानो घर मर्मत गर्न आएको छु। तपाईँहरूलाई भने एउटा रुख रोप्नु पर्नेछ भने तपाईँहरूले पढिदिनु भयो भने मेरा थुप्रै छन्। तपाईँ गोठालो गयो भने हरेक महिना खाजा लिनु पर्दैन, हाम्रो जङ्गलमा खाजा हुन्छ। त्यो के के हो मैले अहिले यहाँ भन्न पाइनँ। मेरा पुस्तकहरू पढ्नुभयो भने त्यसमा को मरेको छ र खाना जान्नेहरू शीर्षकमा मैले प्रशस्त लेखेको छु, हैन? कुन महिनामा के फल जङ्गलमा खान पाइन्छ भनेर लेखेको छु। पढाइ त्यो हो, त्यो पढिदिनु होला। र यहाँहरूका सबै सल्लाह र सुझावहरू मैले चाहिँ ग्रहण गर्नेछु र यो समाज परिवर्तनका लागि, राष्ट्र परिवर्तनका लागि म जनप्रतिनिधि नभए पनि मेरो कलम निरन्तर चल्नेछ र म निखारिरहनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। आदरणीय दाजुले उहाँले केही प्रेरणाका कथाहरू सुनाएर जानुभयो। यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन आदरणीय दाजु।